हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ एसएमजी भ्लगको जी प्रेजेन्टर सीता मगर उपस्थित भइसकेको छु। आज चाहिँ मैले किचनबाट सानो कोसेली लिएर आएको छु तपाईहरुको लागि भनेर है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ साथीहरू मैले किचनमा खाना रेडी गरिसकेको छु है। यो चाहिँ भात अनि यहाँ चाहिँ दाल है, दाल अनि यसमा चाहिँ मासु, यो चाहिँ कुखुराको मासु हो है। अनि मलाई चाहिँ यत्तिको रातो गरेर नपकाउन्जेलसम्म मासु खानै मन लाग्दैन है। अनि कसैले सेतो सेतो गरेर पकाउँछ त्यो चाहिँ मलाई राम्रै लाग्दैन। अनि मस्त पनि मैले पकाएको मासु खाने बानी भएर उसलाई चाहिँ सधैँजसो मासु ल्याउने बित्तिकै तिमीले पकाएको मासु पकाउनु पर्छ है बुढी मासु भनेर हुन्छ होइन। उसलाई पनि यत्तिको रातो भएर पाकेको मासु चाहिँ खुब मनपर्छ। आज चाहिँ उसलाई भात कति जान्यो है, कति जान्यो हो। अनि आज चाहिँ मैले उसलाई के भन्छु भन्दा यत्तिकै झुक्काउनलाई आज चाहिँ मैले मारेको साग र भात पकाएको छु बुढो भन्छु। अनि उसले चाहिँ मारेको साग भनेपछि फिट्टिकै मन नपराउने कि है। बरु मैले झुक्क्याउनलाई मारेको साग र भात छ भन्छु। अनि ऊबाट रियाक्सन के आउँछ है, अब आउने बेला भएको छ। अब मस्त ड्युटीबाट आउने बेला भएको छ। हेर्दा हेर्दै अब त्यहाँ आइसक्नु भयो है, उता उता झ्यालबाट मैले देखिसकेँ है। अब के आउँछ है रियाक्सन, अब यहाँ ढोकामा खोल्दै हुनुहुन्छ।
मासु पकाऊ।
होइन, यो त उतापट्टि नानीले ल्याएको थियो। मैले त आज मारेको साग र भात पकाएको छु नि।
त्यस्तो पनि खान्छन् र मारा साग?
अनि मारा साग नखाएर के खानु त नि, त्यही थियो त।
नखान्न।
नखाने भोक लागेन त्यसो भए।
होइन, मासु खाने
अनि मारा साग र भात यति मिठो लाग्छ मलाई त, कस्तो
नखान्न।
खान्नौ?
मासु पकाइदियो।
मासु कहाँबाट ल्याएर पकाइदिउँ त मैले?
ऊ यहाँतिर
त्यो त नानीले उता आमाले दिनुभएको थियो नि त उताबाट। कति छिटो आँखा गएको हो त्यो नानीलाई भनेर ल्याएको मासु त्यो दुइटा मात्रै चोक्टा त्यहाँ राखेर अघि स्कुल जाने बेलामा अघि गएर ल्याएको थिएँ, त्यही दिनुभएको थियो।
मासुमा आँखा नलाएर के आँसुमा लाग्छ त?
कस्तो होला है।
ल ल त्यो के छ अब भात त खानुपर्छ त्यहाँ, छिटो भोक लाग्छ
ल मारा साग र भात छ आज चाहिँ।
भन्दा चाहिँ मैले दिनदिनै भनेको छु त्यो मारा साग नपका भनेर म खाँदैन हो। अरू
ए मासु मात्रै, यो मासु चाहिँ यतिले भात जान्छ त आज।
जाला नि।
ल म भात पस्किन्छु है त त्यसो भए।
ओके।
आज चाहिँ मैले नि ठिक छ राखिदिन्छु नि त बिस्तारै।
ओहो मारा साग भन्थ्यो त मासु हो, हजुरले मासु पकाइसकेको रहेछ है बुढी।
अनि मारा साग त मन पर्दैन भने होइन,
आमामामा गाइजहरू मारा साग भनेर बुढीले मलाई यस्तो तनाव दिएको थियो, यो त मासु
कस्तो छ, टेस्टी छ?
मिठो
खोइ मासु हेर्नु न, टेस्ट गर न कस्तो छ।
एकदम बबाल, दामी दामी
यो चाहिँ उता आन्टीले दिनुभएको क्या मासु, मैले किनेर ल्याएको होइन कि मसँग पैसै थिएन।
बबाल दामी।
मासु भनेपछि तिमीले खायो कि खाएनौ यहाँ एक आगाड पनि नसोधेर हेर्नु। उतापट्टिको आन्टीले दिनुभएको क्या, किनेर ल्यायो भनेर लागेको थियो होला नि। अनि को आन्टीले किन दिनुभएको पनि छैन त रियाक्सन, खान पाएपछि त
साँच्चै दिनुभयो हो?
साँच्ची हो कसम।
सधैँ यस्तै दिने मान्छे भेटिनु पर्ने नि।
ल है गाइजहरू, आज चाहिँ मसालाई धौ भएर है खाइ नसक्ने रे, यति चाहिँ नसक्ने भए चाहिँ छोडिदेऊ भनेको छु। यहाँ पनि भात बच्यो, यहाँ यति चाहिँ भात बच्यो है। यसलाई चाहिँ अब दिउँसो खाजाको रूपमा खाइहाल्छ नि फेरि मजाले होइन। अनि मासु पनि बच्यो, यति जति चाहिँ मासु बच्यो है। अब यो फेरि दिउँसोको लागि खाजा मसालाई यो भाँडा चाहिँ खाली गरेर राख्नु पऱ्यो, यसमा हालेर राख्नु पऱ्यो है।
आज चाहिँ मासु धेरै भएको थियो नि त है,
मासु बहुत धेरै। अब
दुई छाक बनाएको भए हुन्थ्यो नि।
त एउटै बनाउने हो।
हामी तिमीले फेरि आएर फेरि धेरै खान्छौ कि भनेर झन् भात पनि धेरै धेरै पकाएको थियो नि त मैले।
मासु आलुमा भात थोरै खान्छु त, मासु धेरै खान्छु।
मासु फेरि धेरै खाएँ नि त। ल यति मस्तले चाहिँ फालिहाल्यो है, गाह्रो छ यहाँ। यो चाहिँ बच्यो। ल अनि फाइनल्ली हामी चाहिँ खाएर भ्यायो। मस्तले चाहिँ यति बचाएको है आज चाहिँ है। ल है गाइजहरू, आज चाहिँ मसलाई धौ भएर है खाइ नसक्ने यति चाहिँ नसक्ने भए चाहिँ छोडिदेऊ भनेको छु। यहाँ पनि भात बच्यो, यहाँ यति चाहिँ भात बच्यो है। यसलाई चाहिँ अब दिउँसो खाजाको रूपमा खाइहाल्छ नि फेरि मजाले होइन। अनि मासु पनि बच्यो, यति जति चाहिँ मासु बच्यो है। अब यो फेरि दिउँसोको लागि खाजा मसलाई यो भाँडा चाहिँ खाली गरेर राख्नु पऱ्यो, यसमा हालेर राख्नु पऱ्यो है।
उद्घाटन गर्दैछ त बहादुर सिंह लामा।
ल गाइजहरू, thank you for watching है।
खाने बित्तिकै सुत्या जस्तो हुन्छ नि, यता यता देखेँ।
उहाँलाई चाहिँ अब गाह्रो भइसक्यो, खाइसकेपछि उहाँ चाहिँ खाने बित्तिकै सुत्ने बानी है उहाँको चाहिँ। उहाँ चाहिँ
जति खाएर सुते पनि पेट लाग्दैन, ज्यान बन्दैन, स्टिल बडी हो म। जता सुते पनि जता गरे पनि मोटाउँदैन, स्टिल बडी हो, एनी टाइम जिरो फिगर।
ल उहाँ चाहिँ अब उठ्न गाह्रो छ है, अब खाने बित्तिकै सुत्ने मान्छे। म चाहिँ यता भाँडासाँडा धुनु पऱ्यो, किचन चाहिँ सफा गर्नु पऱ्यो है। उता।